नमस्कार आदरणीय श्रोतावृन्द, मैले आज तपाईहरुलाई विशेष गरेर सातवटा टिप्सहरू जानकारी गराउँदैछु। यी सातवटा टिप्सहरू तपाईको घरमा यदि मिलेको छ भने तपाईको घर स्वर्गतुल्य छ। यदि यी सातवटा कुराहरू मिलेको छैन भने घर नरक सरह छ, नरक जस्तै छ। यी सातवटा कुराहरू मिलेकै हुनुपर्छ। यी सातवटा कुरामध्ये धेरैजसो मिलेको छ भने अलि राम्रो मानिस बस्ने लायकको छ। यी सातवटा कुरामा सबै कुरा बिग्रेको छ भने तपाईको घर नरक जस्तै छ। नरक र तपाईको घरमा केही फरक छैन। यो कुरा जानकारी गराउँदैछु। हाम्रो युट्युब च्यानल कस्तो लाग्छ? अहिलेसम्म सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कुनै जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला र आगामी दिनमा मैले विभिन्न क्षेत्रका कुराहरू तपाईहरुलाई जानकारी गराउँदै जानेछु। वास्तुसँग सम्बन्धित रिलेटेड कुनै क्वेसनहरू छ तपाईलाई, ज्योतिषसँग सम्बन्धित कुनै जिज्ञासा छ तपाईलाई, आध्यात्मिक क्षेत्रसँग सम्बन्धित कुनै क्वेसन छ भने कमेन्ट गरेर राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासाको उत्तर म तपाईहरुलाई जानकारी गराउँदै जानेछु। यी सातवटा टिप्स के के हुन् त आज तपाईलाई क्रमिक रूपमा म तपाईलाई जानकारी गराउँदैछु। यी सातवटा टिप्स मध्ये पहिलो नम्बरको आजको टिप्स रहेको छ, यदि तपाईको घरमा सूर्योदय भएपछि पनि तपाईको घरको सदस्यहरू सुतिराख्नु भएको छ भने तपाईको घरमा सुख शान्ति आउँदैन, आर्थिक उन्नति प्रगति हुँदैन, विघ्न बाधाहरू परिरहेछ, केही न केही समस्या तपाई प्रोग्रेसमा जानबाट वञ्चित हुनुहुन्छ। मुख्यतया अझै स्वास्थ्यको कारणले गर्दा बढी पीडा दिन्छ। तर यदि सानो बच्चा बच्चीको हकमा, बिमारी व्यक्तिको हकमा र वृद्ध व्यक्तिको हकमा, असहाय अपाङ्गको हकमा मैले यो कुरा भनेको होइन, यो कुरा उहाँहरूको लागि लागू हुँदैन। स्वस्थ मानिस यदि बिहान सूर्योदयभन्दा पछिसम्म पनि सुतिरहन्छ भने त्यो घर भनेको अशुभ सङ्केततिर धकेलिँदैछ, त्यहाँ केही अशुभ शान्ति अशुभ चिजहरू प्रवेश गर्दैछ भन्ने बुझे हुन्छ। त्यसै कारणले गर्दा सूर्योदयभन्दा पहिला जहिले पनि तुरन्तै उठेर गेट खोलिहाल्नुहोस्, भगवान प्रवेशभित्र गराउनुहोस्, सूर्यनारायणको प्रवेशभित्र गराउनुहोस्। तपाईँको घरमा सूर्यनारायणको प्रवेश भयो भने घरभित्र सूर्यको किरण घरभित्र छिर्यो भने तपाईँको रोग हटेर जान्छ। आधुनिक वैज्ञानिक विज्ञानले के भन्छ भने सूर्यको किरणको दृष्टि पर्यो भने कीटाणुहरू नष्ट हुन्छ। आधुनिक विज्ञानले पनि प्रुफ गरेको छ यो कुरालाई। त्यही भएर कीटाणुहरूलाई नष्ट गर्नको लागि सूर्यको किरणले त्यति धेरै मद्दत गर्छ, आधुनिक विज्ञानको भाषामा भन्दा पनि। यो पहिलो नम्बरको टिप्स तपाईँलाई जानकारी गराएँ। दोस्रो नम्बरको टिप्स रहेको छ, तपाईँको घरमा तपाईँले भनेको अराएको कुराहरू तपाईँका छोराछोरीले सुन्दैनन्, मान्दैनन् भने यो घरको सुख शान्तिको लागि अत्यन्तै समस्याको विषयवस्तु हो। तपाईँले बच्चालाई बाबु यता आऊ त, पढ त भनेर लगाउनुहुन्छ, बच्चा चाहिँ अर्कोतिर दौड्यो। उसलाई तपाईँले एउटा गाइड गरिराख्नु भएको छ, उसले सुन्दै सुन्दैन, अर्कोतिर दौड्यो, कुलतमा फस्यो, गाँजा खान थाल्यो, रक्सी खान थाल्यो, भनेको मानेन, कन्ट्रोलभन्दा बाहिर गयो, एउटा डिसिप्लिनको सीमालाई तोड्यो। त्यो घरमा सुख शान्ति कहिल्यै आउँदैन, त्यो घरमा सुख शान्ति छिन्यो भनेर जाने हुन्छ। तेस्रो नम्बरको टिप्स आज म तपाईँहरूलाई जानकारी गराउँदैछु। यो जानकारी गराइरहँदा कतिपय मानिसले मलाई सम्झेर रिस पनि उठ्छ होला। मैले जो अब भन्न जाँदैछु यो सुनेपछि कतिपय व्यक्तिहरूलाई साह्रै रिस पनि उठ्नेछ है, र कतिपय व्यक्तिहरूलाई साह्रै खुसी पनि लाग्ला, तर सत्य कुरा हो। यदि किचकिच गर्ने श्रीमती छिन्, ध्यान दिएर सुन्नुहोला, यदि किचकिच गर्ने श्रीमती छिन् र टन्न रक्सी खाएर आउने श्रीमान छन् भने त्यो घर भनेको अत्यन्तै अशुभ लक्षणले युक्त घर हो। त्यसै कारणले गर्दा श्रीमतीहरूको किचकिचे आदतहरूले छ भने आजैदेखि त्याग्नुहोस्। तपाईँ किचकिच किचकिच कराइराख्नुहुन्छ भने घरमा लक्ष्मीको बास रहँदैन, सुख शान्तिमा विघ्न बाधा परिरहेछ। अब आजैदेखि तपाईँ यदि जाँड धकेलेर आउनुहुन्छ, रक्सी खाएर आउनुहुन्छ भने, रक्सी खाएर आयो भने त्यो घरमा अशान्ति मचिन्छ। त्यो कारणले गर्दा यी दुईटै गुण तपाईँहरूमध्ये कोही दाम्पत्य जीवनमा छ भने आजैबाट त्याग्नुहोस् है। टन्न रक्सी खाएर आउनुहुन्छ होहल्ला गर्दै भने त्यो घरमा प्रवेश नगर्नुहोस्। तपाईँले घरमा अशुभ चिज भित्राइराख्नु भएको छ, सत्य कुरा हो।
यदि श्रीमतीहरूमा यस्तो किचकिच गर्ने आदत छ भने आजैबाट त्याग्नुहोस्, त्यो घरमा सुख शान्ति कहिले आउँदैन। र अलि शान्त हुने कोसिस गर्नुहोस्, अलि आफूलाई शान्ति बनाइराख्नुहोस्। आज मैले तपाईँलाई 3टा टिप्स बताइराखेँ, अब 7वटा टिप्सहरू छन्। चौथो नम्बरको टिप्स रहेको छ घरको रङ। तपाईहरूलाई थाहा छ, तपाईहरूले घरमा प्रयोग गर्ने रङले, कलरले जीवनमा धेरै कुराको प्रभाव पार्छ। तपाईले यदि हरियो रङ लगाउनु भएको छ भने सुख शान्ति समृद्धितर्फ लान्छ, आनन्द तपाईँको घरमा बस्नको लागि मान्छेलाई हुन्छ। सेतो कलर प्रयोग गर्नुभएको छ भने शान्ति मिल्छ। रातो कलर प्रयोग गर्नुभएको छ भने रिस राग बढ्छ। कालो कलर प्रयोग गर्नुभएको छ भने पनि रिस राग र वैमनस्यता बढ्छ, आक्रोशित मान्छे हुन्छन्। त्यसैले घरमा लगाउने कलरहरू विशेष गरेर सावधानीका साथ हरियो सेतो कलरहरू, पहेँलो कलर लगाउन सक्नुहुन्छ, हरियो कलर लगाउन सक्नुहुन्छ, सेतो कलर, यी तिनवटा रङहरू सबभन्दा बढीभन्दा बढी हुनु पर्यो है त। तपाईँलाई यिनी मध्ये जुन मनपर्छ त्यो बढीभन्दा बढी प्रयोग गर्नुहोला, त्यसले तपाईँलाई सुख शान्ति गराउँछ, घरमा आनन्द आउँछ। र अझै गेटमा लगाउने कलरले त सबभन्दा महत्त्वपूर्ण भूमिका खेले आउँछ। तपाईँले यदि गेटमा कालो कलर लगाउनु भएको छ मानौँ, तपाईँ बाहिर कसैसँग झगडा गरेर आउनु भएको छ, रिसिएर आउनु भएको छ, तपाईँलाई कुनै तनाव छ, त्यसपछि तपाईँ घरमा आउनुभयो, घरमा आउँदा के देख्नुहुन्छ? कालो कलरको त्यो गेट देख्नुहुन्छ नि, त्यसले तपाईँको रिसलाई थाम्ने होइन, अझै बढुवा दिन्छ, अझै तपाईँको लागि आकर्षित बनाउँछ, अझै रिसा बनाउँछ। अब भित्र गइसकेपछि तपाईँको बाहिरको रिस या छोराछोरीमा पोख्नुहुन्छ, या श्रीमतीमा पोख्नुहुन्छ, या श्रीमानमा पोख्नुहुन्छ। बाहिरको रिस तपाईँले घरमा ल्याएर पोख्न थाल्नुहुन्छ। त्यस कारणले गर्दा घरको गेट जहिले पनि, घरको मूल ढोका जहिले पनि अलि उज्यालो कलरको गराउनु होला, सेतो कलरको गराउन सक्नुहुन्छ, पहेँलो, सेतो अथवा उज्यालो टाइपको कुनै कलर गराउन सक्नुहुन्छ। यसमा विशेष विशेष ध्यान दिनुहोला। रङले हामीलाई धेरै कुरा प्रभाव पारेको हुन्छ, यसले हामीलाई धेरै कुराहरू सिकाएको हुन्छ। त्यस्तै टोयलेट झनै महत्त्वपूर्ण कुरा हो। जहाँ मन लाग्छ त्यहीँ टोयलेट गरेको छ, जता मन लाग्छ त्यतै टोयलेट बनाएको छ, होइन। वास्तु सम्मत तरिकाले शुद्ध ठाउँमा टोयलेट बनाउनु पर्छ। टोयलेट गलत ठाउँमा भयो भने पैसा कहिले पनि आउँदैन तपाईँसँग, पैसा कहिले पनि रोकिन्न, आइहाले पनि रोकिन्न। टोयलेटको महत्त्व छ। त्यस कारणले गर्दा तपाईँले यति कुरा बुझ्नुहोस्, उत्तर र पूर्व टोयलेट कहिल्यै नबनाउनुहोस्। यति गर्न सक्नुभयो भने पनि तपाईँको घरमा सुख शान्ति आउँछ। यससँग सम्बन्धित जोडिएका मसिना चिज धेरै छन्। सिट कता फर्काएर राख्ने भन्ने कुराहरू छ, टोयलेटको ढोका कता फर्काउने कुरा छ। यी विस्तृत कुराहरू म तपाईँलाई पछि भिडियोहरूमा जानकारी गराउँदै जानेछु। यो कुरामा विशेष ध्यान दिनुहोला। अब यसभन्दा माथि अर्को पोइन्ट, सातौँ नम्बरको पोइन्ट तपाईँलाई आज म जानकारी गराउँदैछु, भान्सा। भान्सामा अलिकति कमी कमजोरी छ, समस्या छ भने घरमा अशान्ति आउँछ। त्यसै कारणले गर्दा भान्सा कस्तो हुनुपर्छ तपाईँलाई आज म जानकारी गराउँदैछु। एउटा घर बनाउनु भएको छैन, बनाउने क्रममै हुनुहुन्छ भने सिक्न सक्नुहुन्छ है। कुन दिशा भान्सा गराउने, कुन कोणमा भान्सा गराएर तपाईँलाई सुख शान्ति आउँछ। भान्सा बनाउन पर्ने स्थान भनेको पूर्व र दक्षिणको बीच भाग, जसलाई हामी आग्नेय कोण भन्छौँ। त्यस स्थानलाई तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। भान्सा त्यो स्थानमा बनाएर सधैँ पूर्व फेस गरेर कुकिङ गर्नुहोस् अथवा खाना पकाउनुहोस्। त्यसले तपाईँलाई घरमा सुख शान्ति ल्याउँछ। त्यति मात्रै होइन, यदि तपाईँले खाना खाइसकेपछि जुठा भाँडाहरू राख्नुभएको छ रातिमा, शनि ग्रहको प्रकोपले सताउँछ। कहिल्यै पनि जुठा भाँडा किचनमा नराख्नुहोस्। अत्यन्तै बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, त्यो कुरा छुट्टै हो, राख्न पर्यो, बाध्यता हो। अन्यथा जुठा भाँडाहरू राखेर कहिल्यै नसुत्नुहोला। भोलि बिहान पनि तपाईँलाई माझ्न पर्नेछ। त्यस कारणले गर्दा किन जुठा भाँडा राख्नुहुन्छ? बेलुका नै भाँडा सफा गरेर राखेर मात्रै सुत्नुहोस्। कामलाई हेयाएर बस्ने होइन, कामलाई भ्याएर बस्ने हो। त्यस कारणले गर्दा जुठा भाँडा राखेर सुत्नुहुन्छ भने पनि त्यसले घरमा सुख शान्ति ल्याउँदैन, दरिद्रता निम्त्याउँछ। त्यस कारणले गर्दा बेलुकाको भाँडाहरू तुरुन्तै सफा गरेर सुत्ने बानी गराउनुहोला। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल? सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।